कोरियाको दोङ्देमुनमा चाहिँ हामी चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा प्रचार गरिरहेका छौँ। जय मसीह डेभिड भाइ।
वासी, हाम्रो दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै यहाँ हामी तपाईँहरू आउनु हामीलाई यसरी देख्नु भएको छ। तपाईँहरूले हामी चाहिँ यत्तिकै फोकटमा यो किसिमले तपाईँहरू भन्नु सोच्नुहुन्छ होला, यहाँको एउटा बिजनेस हो, एउटा यहाँको चाहिँ यो पैसा कमाउने एउटा माध्यम हो भनेर तपाईँहरूले बुझ्नुहुन्छ होला, यसो सोच्नुहुन्छ होला। तर याद गर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यहाँ आउनुभएछ, सुन्नुहोस्, हामी त्यत्तिकै फोकटमा आएको होइनौँ। हामीले पाएको उद्धार र मुक्ति यो सुसमाचार हामीले सुनाउनको लागि तपाईँहरूको माझ आएका छौँ। यो हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो यो उत्पत्तिभन्दा अघि नै हामीलाई यसरी चुनिकन यसरी प्रभुले चाहिँ हामीलाई महान महान उद्धार र मुक्ति दिनुभएको छ।
भाइ निशुल्कबाट चाहिँ प्रचार भइरहेको छ, प्रभु येशू मसीह विषय प्रचार गरिँदैछ। जय मसीह।
यसकै बारेमा तपाईँहरूलाई हामी सुसमाचार सुनाउनको लागि आएका छौँ। तपाईँहरू जतिजना सुन्दै हुनुहुन्छ सुन्नुहोला एकदमै कान थापेर। यस ठाउँमा हामी आएका छौँ। अब प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी अब तपाईँहरूलाई छोटकरीमा अब सुसमाचार सुनाउनेछौँ। हामीले जतिले सुन्दै हुनुहुन्छ सुन्नुहोला। यसरी हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ सारा संसार, हामीलाई यो सारा सृष्टि, यो ब्रह्माण्ड बनाउनु हुने हाम्रो परमेश्वर पिता हुनुहुन्छ। यसकारण तपाईँहरू सोच्नुहुन्छ होला यो सारा संसार कसले बनायो त? अब तपाईँहरू विचार गर्नुहोला। हेर्नुहोस् यति सुन्दर, यति तारामण्डल हेर्नुहोस्, यति सुन्दर छ, यति सुन्दर अद्भुत रीतिले यसरी बनाउनु भएको छ। यो कसले होला तपाईँ आफै विचार गर्नुहोस्। हरेक जीवित प्राणीहरू हेर्नुहोस्, आफ्नो आफ्नै छ उनीहरूको सोच, तर मानिस जातिमा उहाँले एउटा आत्मालाई दिनुभएको छ। यस कारण तपाईँहरूले विचार गर्नुहोला। मानिस यो विभिन्न किसिमको चराचुरुङ्गी जनावरलाई हेर्नुहोला, त्यहाँ एउटा उनीहरू त्यो आत्मा छैन, उनीहरूको क्यारेक्टर हेरेर पनि बुझ्नुहुन्छ, तर मानव जातिमा त्यो आत्मा लगाइदिनु भएको छ हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ। यही कारणले हामी तपाईँहरूलाई यो बताउँदैछौँ, तपाईँहरूले सुनिदिनु होला। यस कारण तपाईँहरू यस ठाउँमा अब हामी पनि तपाईँहरू जस्तै एउटा कुल्ली काम, एउटा मजदुर गर्न आएको हौँ। हाम्रो यो कुनै पनि व्यापार होइन, हाम्रो यो कुनै पनि एउटा माध्यम होइन पैसा कमाउने। तपाईँहरू भन्नुहुन्छ होला यता डलर कमाउने, यहाँको त बाहिरदेखि युकेदेखि डलर आउँछ भनेर सोच्नुहुन्छ होला, त्यो कदापि पनि होइन तपाईँहरूलाई। यस कारणले हामी पनि तपाईँहरू जस्तै आएका हौँ। त शान्ति भन्ने कुरा के हो तपाईँहरूलाई यो बताउँछौँ हामी। तपाईँहरू यस ठाउँमा पैसा कमाउँदै हुनुहुन्छ एकदम बढी है, सबैले कमाउँदै हुनुहुन्छ, तर तपाईँहरूलाई शान्ति छ? तपाईँ आउनुहुन्छ, यसरी कम्पनी काम गर्नुहुन्छ, साथी सङ्गीहरूसँग यसरी काम गरेर बस्नुहुन्छ, तर जति पैसा कमाए पनि तपाईँलाई शान्ति छ? जति तपाईँले यो अहिले यो संसारमा जति ठुल्ठुलो महलहरू तपाईँले बनाउनुहुन्छ, तर तपाईँहरूलाई शान्ति छ? यो हाम्रो सबैभन्दा मुख्य कुरा। यस कारण तपाईँहरूले जति नै तपाईँहरू धन सम्पत्ति करोडौँको मालिक भएर बस्नु तपाईँहरू, तर तपाईँहरूलाई शान्ति छैन। त्यो शान्ति त्यो केही पुगेन, केही पुगेन जस्तो तपाईँहरूलाई हुन्छ मनमा। जति नै राजा करोडौँको मालिक भए तापनि तर केही पुगेन, केही पुगेन जस्तो हुन्छ। त्यो हो शान्ति। हामी यही शान्ति तपाईँहरूलाई बताउँदैछौँ। यस कारणले हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई सित्तैमा दिनुभएको यो महान मुक्ति, एउटा उद्धार, यही तपाईँहरूलाई हामी बताउन यस ठाउँमा आएका छौँ। प्रिय दाजुभाइ, प्रिय दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोला। यस कारणले तपाईँहरूले हाम्रो यसरी ट्र्याक्सहरू हामीले बाँडिसकेका छौँ, तपाईँहरूले लिनु पनि भयो होला। यो हामीले यो महान मुक्ति, उद्धार, शान्ति पाएका छौँ। यस कारण हामीले तपाईँहरूलाई खुल्लम खुल्लम प्रचार गरिरहेछौँ। यो कुनै पनि हाम्रो यो कुनै पनि धर्म, कुनै पनि विधि होइन। तपाईँहरूले सोच्नुहुन्छ होला यो एउटा धर्म हो, एउटा विधि हो भनेर, तर हामी महान मुक्ति, एउटा नयाँ जीवन दिनुभएछ। हामी मृत्यु पश्चात पनि हामीले महान मुक्ति, हामीले उद्धार, अनन्त जीवन हामीलाई दिनुभएछ हाम्रो प्रभु येशू ख्रीष्टमा। तपाईँ यो लिन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्। हामीलाई यो किसिमले हामीलाई उहाँको विश्वास गऱ्यो खण्डमा हामीले चाहिँ एउटा महान मुक्ति उद्धार दिनुभएको छ। यूहन्ना 1:12 भन्छ, जसले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भनेर यसरी भनिएको छ। त्यो पढिदिनुहोस् भने।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्छन्।
हजुर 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 हो, जसले उहाँको नाममा विश्वास गर्छ उसले महान त्यसले नयाँ जीवन जन्म पाउँछ एउटा ख्रीष्ट येशूमा। यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ पनि आउनुहोस्। यो थोरै समय छ, एउटा अनुग्रहको समय। यो तपाईँहरूलाई थाहा छैन मानव जिन्दगी के हो। आज तपाईँहरू यसरी बाँच्नुहुन्छ, भोलिको के ठेगाना, अहिले सेकेन्ड छेउमा पनि तपाईँको ठेगाना हुँदैन। यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, हाम्रो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र अनन्त जीवनको भागीदार हुनुहोस्। यस कारण तपाईँहरू भोलि सुतेको सुते पनि हुन सक्नुहुन्छ। तपाईँले आफ्नो प्रभुले दिनुभएको त्यो आत्मा हो, आत्मालाई तपाईँहरूले सुरक्षित राख्न सक्नुहुन्छ। यस कारण शरीर त माटोको हो, यो त माटै मिलेर जान्छ, यो कुरा याद गर्नुहोस् तपाईँहरूले। यस कारणले यो शरीर माटोको हो, तर उहाँले यो शरीर जहाँको हो, यो माटो शरीर माटै मिल्छ, तर आत्मा परमेश्वरले दिनुभएको हो, त्यो आत्मा उहाँ लानुहुन्छ। त्यो पढिदिनुहोस् त, उपदेशक 12:7 छ त्यो कुरा। यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँले महान मुक्ति र उद्धार पाउनुहोला। जसरी हामी यहाँ आउने, हामी प्रत्येक दाजुभाइ, हामी दिदीबहिनीले हामी आफ्नो आफ्नो गवाई छ। हामी पनि तपाईँहरू जस्तै थियौँ पहिला, तर हामीले त्यो जसको कान छ त्यसले सुन्दैन थियो। हामीले त्यो ढुङ्गाको माटोको मूर्तिलाई हामीले पूजा गर्दै आएको थियौँ, तर हामीले प्रभुको अनुग्रह भयो। यस कारणले यो माटोको शरीर माटै मिल्छ, तर आत्मा परमेश्वरले दिनुभएको हो। यो आत्मा हामीले सुरक्षित राख्नुपर्छ। त्यो पढिदिनुहोस् त।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो।
हजुर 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 हो, हजुर, उहाँले यो दिनुभएछ। यस कारण दाजुभाइ दिदीबहिनी यो कुरा याद गर्नुहोस्, भोलि तपाईँहरू पछुता नपरोस्। यो हाम्रो एउटा महान मुक्ति र उद्धार, जसरी हाम्रो प्रभु येशू ख्रीष्ट पनि यस संसारमा आएको बेला यही प्रचार गर्नुभएको थियो। यस कारण उहाँले हामीलाई जुन उहाँले चेलाहरूलाई जुन उहाँको महान उहाँको यो प्रचार पनि यही थियो, प्रचार पश्चाताप गर, सुसमाचारमा विश्वास गर भनेर यो भन्नुभएछ मर्कुस 1:15। यस कारण तपाईँहरूले पनि विचार गर्नुहोस्, आफ्नो पाप आफ्नो अधर्मदेखि तपाईँहरूले पश्चाताप गर्नुहोस्। यस कारण महान मुक्ति पढिदिनुहोस् त, मर्कुस 1:15 यो भनिएको छ। स्वयं परमेश्वर पिताले हामीलाई यो यसरी भन्नुभएछ, प्रचार गर्नुभएछ, पश्चाताप गर र परमेश्वरको राज्य नजिकै आएको छ भनेर भन्नुभएछ।
भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
हजुर भन्नुभयो, येशूले भन्नुभयो। हजुर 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 हो, यो प्रभु येशू स्वयंले भन्नुभएछ। योभन्दा 2020 वर्ष साल अगाडि आएर यो स्वयं उहाँले भन्नुभएछ। यस कारण प्रिय दाजुभाइ दिदीबहिनी हो, उहाँले हामीलाई यो महान मुक्ति उद्धार, तिमीहरू जाऊ सारा संसार जाऊ र ख्रीष्टको प्रचार गर भनेर यसरी भन्नुभएछ। त्यस कारण हामीले उहाँको महान आज्ञालाई शिरोपण गरी तपाईँहरूको माझमा आएछौँ। जसै स्वयं हामी पनि तपाईँहरू जस्तै यसो थियौँ, यो सारा संसारमा यो तपाईँहरूलाई यो सांसारिक कुरा यो त दुष्टको हातमा दिएछ प्रिय दाजुभाइ दिदीबहिनी हो। यस कारण तपाईँहरू ठुल्ठुलो जे गरौँला तपाईँहरूलाई आनन्द शान्ति त होला, तर त्यो क्षणिक मात्र हुन्छ तपाईँहरूलाई। यस कारणले तपाईँलाई अनन्त शान्ति कसैले दिन सक्दैन, कोही स्वयं मात्र केवल प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। यो कुरा लेखेको छ यूहन्ना 14:27 लेखेको छ यो कुरा। त्यस कारण तपाईँले पाउनुहोला यो महान मुक्ति, यो यसै आनन्द शान्ति, उहाँपट्टिको आनन्द शान्ति तपाईँले क्षणिक शान्ति मात्र पाउनुहुन्छ यो संसारमा त। त्यस कारणले यो पढिदिनुहोस् न तपाईँहरूले, यूहन्ना 14:27 छ।
शान्ति म तिमीहरूलाई छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
हजुर हजुर
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
हजुर हजुर
तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
हजुर हो यो प्रिय दाजुभाइ, हजुर यत्रो महान मुक्ति दिनुभएछ प्रिय दाजुभाइ दिदीबहिनी हो। यो शान्ति हामीले पाउनुपर्छ। तपाईँहरू प्रभुले यो अनुग्रह दिनुभएछ तपाईँहरूलाई। यो हामी माटोमा मिले गइसक्ने, हामी भोलिको दिन मृत्युपछि कहाँ जाने? हामी जान्छौँ स्वर्गमा जान सक्दैनौँ, तर हामी चाहन्छौँ यो बाँचुन्जेल जति पनि बाँच्छौँ हामी स्वर्ग जाने चाह गर्छौँ। मरेपछि जो कोहीलाई सोध्नुहोस् तपाईँहरूले, र आफैलाई पनि भित्र हृदयले सोच्नुहोस् म कहाँ जान्छु होला भनेर विचार गर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। यस कारण हामी यहाँ प्रत्येकले हामीसँग गवाई छ, दिन सक्छौँ हामीले कसरी महान र मुक्ति पाएका छौँ। यो तपाईँ पनि पाउनुहुन्छ भने यो परमेश्वरको अनुग्रह सारा संसारमा आएको छ। यो तीतस 2:11 पढिदिनुहोस्, परमेश्वरको अनुग्रह चारैतिर आएको छ भनेर यसरी प्रभुले हामीलाई उत्पत्ति 3:15 अनुसार नै अघि दिनुभएको थियो। यस कारण दाजुभाइ दिदीबहिनीहरू यो महान मुक्ति उद्धारको बारेमा तपाईँले सोच्नुहोला। हामी ट्र्याक्स बाँडेको छौँ, पढेर तपाईँले मुक्ति पाउनुहुन्छ। हामीले पनि त्यसकै आधार पाएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। यस कारण ट्र्याक्स प्रत्येकमा छ, तपाईँले पढ्दै पढ्दै बुझ्नुहोला। पढिदिनुहोस् तीतस 2:11।
किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ।
हजुर हजुर हो, मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सारा मानिसको देखा परेको छ। यस कारण प्रिय दाजुभाइ दिदीबहिनी हो, यही अनुग्रह समय तपाईँले मुक्ति पाउनुहोला। प्रभुको आगमन ढोकामै छ बाइबलले भन्छ। यस कारणले तपाईँले विचार गर्नुहोला, यो अन्तिम समय हो। चिन्हहरू यो जुन प्रभु येशूले जुन आगमनको बारेमा भनिसक्नु भएको छ, देखाइसक्नु भएको छ। यस कारणले तपाईँले याद गर्नुहोला प्रिय दाजुभाइ दिदीबहिनी, यो पापको कारणले संसारमा यति साह्रो घिनलाग्दा पाप तपाईँहरू आफै विचार गर्नुहोला। तपाईँहरूको मनमा पनि त्यो पाप छ, हाम्रोमा पनि थियो कुनै समयमा, तर अब हामीले मुक्ति पाएछौँ, हामीले छाती ठोकेर भन्न सक्छौँ। यस कारणले पढिदिनु होला मर्कुस 7:19-20 कतिमा छ। यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, जुन आनन्द शान्ति मुक्ति तपाईँहरूले पाएर भोलि दिन स्वर्ग गएको तपाईँ चाहनुहुन्छ भने यो ट्र्याक्स तपाईँहरूले पढ्नु होला, आउनुहोस्, मुक्ति यसरी पाउनुहोस् तपाईँहरूले। पढिदिनुहोस् त।
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, लोभ, चोरी, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्।
हजुर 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 हो, यसरी हाम्रो हृदयमा यो किसिमको थियो। तपाईँहरूले पनि यो बात प्रस्ताव गर्नुहोस्। स्वर्गको राज्य नजिकै छ प्रिय दाजुभाइ दिदीबहिनी हो। यो कान तपाईँले सुनेर नसुने जस्तो नगर्नुहोस्। यो भोलि तपाईँहरूको निम्ति एउटा पछिल्लो कारण बन्नेछ। यस कारण याद गर्नुहोस् तपाईँहरूले। आज प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई भन्नुभएछ। यस कारणले तपाईँहरू यो फोकटमा यिनीहरूले किन बनाउँछ भनेर यसो समय व्यतीत भन्नुहुन्छ होला। हामी कुनै यो द्वन्द्व फैलाउने, तपाईँहरूलाई डिस्टर्ब गर्ने, यो त्यत्तिकै हामी के हामी बौला हुन, यो हामीले महान मुक्तिको बारेमा तपाईँहरूले प्रचार गर्दैछौँ। यस कारणले तपाईँहरूले पनि याद गर्नुहोला प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो अन्तिम समय हो। यस कारणले प्रभुले भन्नुभएछ, तिमीहरूले सुनुन् या तिनीहरूले नसुनुन्, तिमीहरूले मेरो मुक्तिको प्रचार तिमीहरू चारैतिर गर भनेर यसो भन्नुभएको छ। इस्केल 2:7 छ यो कुरा। यो तपाईँहरूले हाम्रो मुक्ति प्रभुले दिनुभएको यो सुनाउँछ हामी। तपाईँहरूले चाहे सुन्नु चाहे नसुन्नु, भोलि दिन प्रभुले भन्नुभएछ तिमीहरूको हाम्रो कामकै आधारमा, हाम्रो व्यवहारकै आधारमा उहाँले न्याय गर्नुहुन्छ। यो कुरा तपाईँले याद गर्नुहोला।
अनि तिमीहरूले चाहे सुनुन् चाहे सुन्न छोडुन्, तिमीहरूले मेरो वचनहरू तिनीहरूलाई भन्नु, किनकि तिनीहरू विद्रोही भएका छन्।
हजुर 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 हो, यो कान सुन्नु या नसुन्नु, महान मुक्ति हामी सुनाउँछौँ प्रिय दाजुभाइ दिदीहरू बहिनीहरू। यो अन्तिम समय भएको कारणले हामी प्रभु येशू तपाईँलाई बोलाउँदै हुनुहुन्छ, मेरो छोरा मेरो छोरी आओ भन्दै यो किसिमले बोलाउँदै हुन्छ। तपाईँले याद गर्नुहोला प्रिय दाजुभाइ दिदीहरू। तपाईँले मनमा नै सोच्नुहुन्छ होला यो के खालको बौला रहेछ भनेर, तर तपाईँले हामीले पाएको महान मुक्ति तपाईँलाई हामी प्रत्यक्ष गर्न सक्छौँ। यस कारण तपाईँले पनि महान मुक्ति, महान उद्धार मुक्ति पाएर यस तपाईँहरू यो प्रभु येशू ख्रीष्टको अनन्त राज्यमा जानु सक्नुहुन्छ।
सक्नु भएन। तपाईँ यो कुरा त्यसमा आउँदा पनि तर भाषा पाउनु पर्यो, कति मेहनत गर्नु पर्यो। यो एउटा दुष्ट संसारको छेउरी जीवनमा पनि र स्वर्ग राज्य जानु त्यति सजिलो छैन। आफै विचार गर्नुहोला, यो देश कि नेपालदेखि दुष्ट संसार देशमा आउँदा कति भाषा पाउनुभयो, कति मेहनत गरी आउनुभयो तपाईँहरूले। र स्वर्ग राज्यमा जाँदाखेरि पनि त्यो तयारी पनि हुनुपर्छ दाजुभाइ दिदीबहिनी हो। केवल प्रभु येशूमा विश्वास गर्नुहोस्। तपाईँहरू कुनै देशमा जानुहुन्छ अथवा कुनै पनि हिमाल चढ्नु जानुहुन्छ, पहाड चढ्नु जानुहुन्छ, तर तपाईँ त्यहाँनिर जाँदाखेरि तपाईँ तयारी पनि गरेर जानुपर्छ। तपाईँ सगरमाथा चढ्नु भने त्यत्तिकै जानुहुन्छ। तपाईँ मेटेरियल्सहरू, कपडाहरू, ज्याकेट, कपडा, मेटेरियल्स तयार गरेर जानुहुन्छ। यसकारण स्वर्ग राज्यमा पनि तयारी हुनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। यो तपाईँहरूले विचार गर्नुहोला। यो अन्तिम समय, यो पापको कारणले यो तपाईँहरूले याद गर्नुहोला। एउटै घरमा यसरी पापको कारणले शान्ति छैन, परिवारमा त के गर्नु, एउटा श्रीमान श्रीमतीमा पनि यो किसिमको छैन। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ पनि यो शान्ति हामीले जुन पाएको यूहन्ना 14:27 प्रभुले दिनुभएको आनन्द शान्ति पाउनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, प्रस्ताव गर्नुहोस्। प्रभुको राज्य नजिकै छ। यस कारणले यो अन्तिम समय प्रभुले बारम्बार भन्नुभएको छ, अनुग्रह तपाईँहरू के हो भोलिको दिन के तपाईँ केही थाहा छैन। यो दुष्ट संसारमा दुष्टको हातमा परेको छ तपाईँहरूलाई। यो दुष्ट संसारले तपाईँलाई हाम्रो प्रभु येशू ख्रीष्टको महान आज्ञा तपाईँलाई बुझ्न दिएको छैन। प्रिय दाजुभाइ दिदीबहिनी हो, यो दुष्ट संसारले, दुष्टको ईश्वरले तपाईँको हृदय आँखा तपाईँको अन्धकार बनाइदिएछ। यो कतिमा पहिलो कोरिन्थी 4:4 चाहिँ कुरा तपाईँले विचार गर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो संसारको ईश्वरले तपाईँहरूलाई तपाईँको हृदय तपाईँ अन्ध्यारो परेको छ, तपाईँको आँखा बन्द गर्छ हृदय। त्यस कारण पढिदिनुहोस् त्यो कुरा।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
हजुर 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 हो, ख्रीष्ट चाहिँ परमेश्वर प्रतिरूप हुनुहुन्छ। यस कारण दाजुभाइ दिदीबहिनीहरू हो, पश्चाताप गर्नुहोस्। परमेश्वर स्वयं महान मुक्ति उद्धार तपाईँहरूले पाउन चाहनुहुन्छ भने दाजुभाइ दिदीबहिनी यो समय तपाईँ व्यर्थ नफाल्नुहोस्, भोलिको समय भन्नु सकिँदैन। यस कारण प्रिय दाजुभाइ दिदीबहिनी आउनुहोस्, प्रस्ताव गर्नुहोस्। प्रभुको राज्य नजिकै आएको छ, तपाईँहरूले याद गर्नुहोस्। प्रिय दाजुभाइ दिदीबहिनी हो, तपाईँ यस संसारमा आफूले जहिले पनि गर्दा मैले असल गरेको छु तपाईँ भनेर भन्नुहुन्छ, र तपाईँले असल त्यो आफ्नो हृदयमा, मान्छेको हृदय कहिले पनि त्यो आफूले आफूलाई एउटा राम्रो देखाउँदा पनि प्रभु हामीले पाप गरिरहेको हुन्छौँ। यस कारण हाम्रै काम हाम्रै व्यवहार अनुसार प्रभुले न्याय गर्नुहुन्छ। यस कारण पढिनुहोस् हाम्रो काम हाम्रो व्यवहार, यो किसिमले उनीहरूले हाम्रै काम अनुसार उहाँले हाम्रो न्याय गरिदिनुहुन्छ। यो कुरा पढिदिनुहोस्। यो कुरा उपदेशक 12:14 छ यो कुराहरू। यस कारण प्रिय दाजुभाइ दिदीहरू आफ्नो कामदेखि पश्चाताप गर्नुहोस्, स्वर्गको राज्य नजिकै आएको छ। यस कारणले उपदेशक कति 12:14 मा लेखेको कुरा।
किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब।
हजुर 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 हो, यो कुरा गरेछ। यस कारणले दुष्ट संसारमा तपाईँ जस्तै काम गरेर तपाईँ कामको आधारमा प्रभुले न्याय गर्नुहुन्छ त्यो दिन। प्रिय दाजुभाइ दिदीबहिनी हो, तपाईँ यो कुरा देख्नुहुन्छ, यो सानो डल्ले पुर्कीले के उपयुक्त बनाउँछ भनेर तपाईँ भन्नुहुन्छ, र तपाईँ त्यो समय तपाईँ पश्चाताप गर्नुहुन्छ। तपाईँ जति नै धुरु धुरु रुए तापनि तपाईँहरूले त्यो महान मुक्ति त छुटकारा तपाईँले कदापि पनि पाउनुहुन्न प्रिय दाजुभाइ दिदीबहिनीहरू। यसकारण यही अनुभव समय पश्चाताप गर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनी हो। प्रभु येशू स्वयं यो भन्नुभएको थियो उहाँले। यस कारणले यो मरेकाहरूको जिउँदाहरूको सबै उहाँले न्याय गर्नुहुन्छ। यो कुरा कति प्रेरित 10:42 लेखेको छ उहाँले। यो कुरा तपाईँहरू जिउँदो होस् या मरेको यो प्रमाण दिएको लागि उहाँले यो सबै न्याय गर्नुहुन्छ। प्रेरित 10:42 पढिदिनुहोस् प्रिय दाजुभाइ दिदीबहिनी, आउनुहोस्, पश्चाताप गर्नुहोस्।
अनि हामीलाई उहाँले मानिसहरूलाई प्रचार गर र जिउँदा र मरेकाहरूका न्यायकर्ता हुनलाई यहाँ नै परमेश्वरद्वारा नियुक्त गर्नुभएको छ भनी गवाही देऊ भनी आज्ञा गर्नुभयो।
हजुर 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 हो हजुर हो, जिउँदा र मरेको न्याय गर्नुहुन्छ उहाँले। गवाई दियो भने हामीले सारा संसारमा पश्चाताप गर भने महान आज्ञा दिनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तपाईँले याद गर्नुहोला, भोलि दिनमा तपाईँ बाँच्ने यो संसार कति पनि बाँच्नुहुन्न, बिघ्न बाँचेको त्यस 60-70 वर्ष बाँच्नुहुन्छ। यस कारण तपाईँ याद गर्नुहोला, जीवन त के छ, 60-70 वर्ष बाँचेर के मेरो जीवन के सकिन्छ भन्नुहुन्छ, कदापि सकिँदैन।
जय मसीह रायल सिस्टर।
तपाईँको यो माटो शरीर माटो मिलेर जान्छ, तर आत्मा, जो आत्मा छ त्यो परमेश्वरले लानुहुन्छ। यस कारण तपाईँ त्यो आत्मा सुरक्षित गर्नुहोला प्रिय दाजुभाइ दिदीबहिनी हो। यो थोरै समय छ, तपाईँहरू यो विश्व संसार जुनै पनि एउटा सामान, जुनै पनि एउटा मेटेरियल्स बनायो भने यसको जुनै पनि एक्सपायर हुन्छ, त्यो कुनै पनि त्यसको वारेन्टी ग्यारेन्टी हुन्छ।
हामी विश्वासीहरू पर छ। यो दोङ्देमुन भन्ने ठाउँमा चाहिँ हामी प्रचार गर्न आएको, जहाँ चाहिँ नेपालीहरू भेला हुने ठाउँ हो।
त्यस कारण यो पृथ्वी यो दुष्ट संसारमा अहिले छ, यसको पनि एउटा वारेन्टी छ प्रिय दाजुभाइ दिदीबहिनी हो। जुन दिन प्रभु आउनुहुन्छ यसको वारेन्टी सकिन्छ, यसको ग्यारेन्टी के छ?
भाइ निश्चल सुब्बाले प्रचार गर्दै हुनुहुन्छ।
यस कारणले जुनै पनि सामग्रीको वारेन्टी भएकोले यो पृथ्वी पनि एक दिन नष्ट भएर जानेछ प्रिय दाजुभाइ दिदीबहिनी हो।
भाइ चाहिँ ताप्लेजुङबाट हुनुहुन्छ। भाइ फिलिपले वचन पढ्दै हुनुहुन्छ।
यो कुरा तपाईँले याद गर्नुहोला प्रिय दाजुभाइ दिदीबहिनीहरू। हामीले यो तपाईँहरू प्रचारहरू गरेछौँ, ट्र्याक्सहरू पढेका छौँ, यो के हो तपाईँहरू बुझ्न चाहनुहुन्छ भने हामीसँग आउनुहोस्, प्रचार पढ्नुहोस्, तपाईँले यो कुरा बुझ्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। यस कारणले यो थोरै समय तपाईँले आफ्नो आत्मा, आफ्नो शरीर, आफ्नो यो बहुमूल्य एउटा समय प्रभुले सबैलाई प्रेम गर्नुहुन्छ। तपाईँ हामीलाई प्रभुले बनाउनु भएको उहाँको महिमाको निम्ति, तर हामी यो आँखा नभएको अन्धा मूर्तिमा पछि लागेर यसरी प्रभु येशू ख्रीष्टले हामीले शरीरलाई इन्कार गरेका छौँ। त्यस कारण उहाँलाई हामीले दुखित तुल्याएछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। यो कुरा विचार गर्नुहोला, यो के भनेको छ भनेर बुझ्न चाहनुहुन्छ ट्र्याक्स पढ्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, र विचार गर्नुहोस् यो तपाईँहरूलाई कसले बनायो होला?
जय मसीह।
के तपाईँहरू आफै बनिनु भयो? के माटोदेखि तपाईँलाई बनाएको होला? यो आफै विचार गर्नुहोस्, परमेश्वरले बनाउनु भएको हामी विश्वास गर्छौँ। यस कारण दाजुभाइ दिदीबहिनीहरू आफ्नो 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 मुक्तिको आफ्नो आफ्नो प्रचार यसरी प्रचारको माध्यमद्वारा मुक्ति पाउनुहुन्छ भने आउनुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। यो थोरै समय छ, यो थोरै समय तपाईँले यो बहुमूल्य समय तपाईँ खेर नफाल्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरू विचार गर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, महान मुक्ति उद्धार तपाईँले पाउनुपर्छ। हाम्रो यही छ, तपाईँहरू हाम्रो प्रभु येशू ख्रीष्टले तपाईँले आह्वान गर्दै हुन्छ, आओ आओ भनेर तपाईँहरू आउनुहोस्, पश्चाताप गर्नुहोस्, आफ्नो पापदेखि फर्कनुहोस्। यस कारण प्रियहरू, यो थोरै समयमा आफ्नो बहुमूल्य शरीरलाई तपाईँहरूले सुरक्षित राख्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। यस कारण प्रभुले भन्नुभएछ, बाटो सत्य र जीवन म नै हुँ भनेर।
ए आवाजै नसुन्दो रहेछ।
यस कारणले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आफ्नो जीवन 14 कतिमा छ यो 6 12 6 कति छ त्यो पढिदिनुहोस्। बाटो सत्य र जीवन म नै हुँ भनेर भन्नुहुन्छ प्रभु येशू ख्रीष्टले। यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाटो बिराएको उहाँ चाहनुहुन्न। यस कारणले हामी माध्यमद्वारा यसरी तपाईँले प्रचार यसो सुन्न तपाईँको निम्ति एउटा सौभाग्य कुरा हो। तपाईँहरू यसलाई बिना त नसम्झिनु होला। तपाईँहरू एउटा यो महान मुक्ति एउटा माध्यमद्वारा यसो सुन्दै हुनुहुन्छ, महान मुक्ति हो। यस कारण तपाईँ के गर्नु पाउनुहोस् प्रिय दाजुभाइ दिदी, पढिदिनुहोस् यूहन्ना।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
हजुर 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 हजुर, बाटो सत्य जीवन उहाँ हो, उहाँ बाहेक कोही पनि पितामा जान सक्दैन। यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आफ्नो पापदेखि मन फर्काउनुहोस्। हामी पनि तपाईँहरू जस्तो थियौँ, हामी पनि कुनै समयमा अन्देखि मूर्तिहरूमा चाहिँ यसरी रहेका थियौँ। तपाईँहरूले पनि विचार गर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी पनि अन्देखि थियौँ, हाम्रो आँखा खोलिदिनु भयो, हामीलाई 14 यूहन्ना 14 आनन्द शान्ति भन्नुभयो। तपाईँहरूसँग आनन्द शान्ति छ होला, तर त्यो त क्षणिक मात्र हो तपाईँको निम्ति, त्यो त के हो, क्षणिक हो। तर धन सम्पत्ति कमाउनुहुन्छ, तर भोलि तपाईँले हुन्न आनन्द शान्ति। तपाईँ जति पैसा कमाउ, जति जे गरे पनि आनन्द हुँदैन। त्यो प्रभुले दिनुभएको आनन्द शान्ति पाउनुहुन्छ भने पश्चाताप गर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। यस कारण तपाईँहरूले हामीले यो सुनाएछ यो प्रचार, तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूले यो त्यत्तिकै होइन, यो उहाँको आज्ञा हो, महान आज्ञा, जुन प्रभु येशू ख्रीष्टले पनि यही आज्ञा दिनुभएको, जाऊ तिमीहरू सारा संसार गएर प्रचार गर भनेर यो महान मुक्तिको निम्ति प्रचार गरेछ। प्रिय दाजुभाइ दिदीबहिनी हो, याद गर्नुहोस्, तपाईँको यसको आधारमा तपाईँको न्याय हुन्छ एक दिन। तपाईँहरू प्रचार सुन्नुभएको छ, देख्नुभएको छ ऊ फिफ्टो कराएको, तपाईँहरू अन्यथा नसम्झिनु होला यो कस्तो मान्छे हो भनेर। यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आफ्नो पापदेखि मन फर्काउनु होला। यसरी हामीले थोरै समय भए पनि तपाईँलाई यो सुनाउने एउटा बहुमूल्य एउटा समय हामीलाई प्रभुले दिनुभएको छ। यो हाम्रो योजना होइन, हाम्रो इच्छा होइन, एउटा तपाईँको निम्ति एउटा सौभाग्य, एउटा तपाईँको लागि अवसर पनि हुनसक्छ। प्रभु दिन जानिँदैन, आज हो या भोलि हो। यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आफ्नो पापदेखि मन फर्काउनु होला, आफ्नो हृदय तपाईँले परिवर्तन गर्नुहोला। किनभने पापकै कारणले यो दुष्ट संसारमा पाप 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 बढेको हुनाले पाप चाहिँ भन्छ, बाइबलले भन्छ पाप स्वर्गसम्म चुलिएको छ भनेर भन्छ। प्रकाश 12मा छ, पढिदिनुहोस्, प्रकाश 12:24 पढिदिनुहोस्। यो पाप यसरी स्वर्गसम्म पुगेको छ भनेर प्रकाश 18:6-12मा कति कति छ। यस कारण दाजुभाइ दिदीबहिनी हो, आफ्नो पापदेखि मन फर्काउनुहोस्। यो अन्तिम समय हो, यो तपाईँलाई आह्वान छ। यही हामी प्रभु येशू ख्रीष्टले तपाईँलाई यो महान मुक्ति यसरी नै प्रचार गर भनेर हामी आएका छौँ। आफ्नो विचार गर्नुहोला प्रिय दाजुभाइ दिदीबहिनीहरू, पढिदिनुहोस् त।
भेट्नुभयो भने
किनकि त्यसका पापहरू स्वर्गसम्म पुगेका छन् र परमेश्वरले त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ।
हजुर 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 हजुर, याद गर्नुहोला अब यो दुष्ट संसार पाप कति बढेर गएको छ भन्ने कुराहरू। यस कारणले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आफ्नो जीवन हेर्नुहोस्, तपाईँहरू के छ, तपाईँलाई आनन्द छ? हाम्रो प्रभु येशू ख्रीष्ट प्रेम हुनुहुन्छ, प्रेमकै माध्यमद्वारा हामीलाई यो महान मुक्ति दिनुभयो। र उहाँलाई हामीलाई मानव जातिले हामीलाई उहाँ दुःखित तुल्यायो, हामीलाई महिमाको निम्ति बनाउँछ भने हामी उहाँलाई अनादर गर्छौँ भने हामी यो महान मुक्ति पाउन के जरुरी थियो? तर हाम्रो प्रभु येशू प्रेम हुनुहुन्छ, उहाँको नामै प्रेम हो, प्रिय हो। यस कारणले तपाईँहरू आफ्नो मन फर्काएर हाम्रो प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। यस अन्तिम समय हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँको निम्ति क्षणिक हुनसक्छ, यो तपाईँको निम्ति एउटा भोलिको दिन एउटा पछुतो हुनसक्छ। यस कारण तपाईँहरू याद गर्नुहोस्, तपाईँहरूले सुन्नुभएको छ, प्रभुको वचन सुन्नुभएको छ, हामीले ट्र्याक्सहरू बाँडेको छौँ, तपाईँहरूले भन्नै सक्नुहुन्न हामीले त न्याय दिन प्रभुको वचन सुनेनौँ भन्नै सक्नुहुन्न। तपाईँले त्यो एक दिन देख्नुहुनेछ, यो सारा संसार छर्लङ्ग देखा परेको छ। प्रभुको अनुग्रह यसरी भन्छ रोमी 1:20 पढिदिनुहोस्, उहाँको परमेश्वर सारा संसारमा छर्लङ्ग देखा परेको छ भनेर भन्छ। यस कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ प्रशस्तै प्रभुको वचन सुन्नुभएको छ, एउटा महान उद्धार, एउटा मुक्ति तपाईँ सुन्नुभएको थिएन भने यो आजको दिन तपाईँको एउटा अवसर हुनसक्छ। यस कारणले सुन्नुहोस् भनेर पढिदिनुहोस् त।
किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँको अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्।
हजुर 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 हजुर, हो, यो छर्लङ्ग देखा पाएको छ। तपाईँले भोलि दिन मैले त सुसमाचार सुन्नै पाइनँ, देख्नै पाइनँ भन्नु सक्नुहुन्न। यसकारण प्रियहरू हो, आफ्नो आफ्नो पापदेखि पश्चाताप गर्नुहोस्, मन फिराउनुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले थोरै समय पनि यसरी एउटा समूह प्रभुले बहुमूल्य समय जुटाइदिनु भयो। यस कारण हामीले यसो तपाईँलाई सुनाएका छौँ, भोलि दिन तपाईँलाई प्रस्तुत गर्न नपरोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। ल आज हामीले यति नै ल।